ब्युटिफुल केटी पठाउनुहोस् त, मै कहाँ पठाएँ म 10 लाखको झ्याप्पै गरिदिन्छु। हामीले यस्तो मान्छे पऱ्यो नि भने। तपाईँहरूले एकदम शेयरधनीलाई हेला गरेर न माइन्युट निकाल्ने, त्यो माइन्युट निकाल्ने सिइओ साहेब स्पेसली र कम्पनी सचिवको हो। हाम्रो माइन्युट निकाल्ने त हामीले थाहा हुनु पऱ्यो नि, यो यो पास भयो, यो यो भयो, फलाना यो यो भन्यो भन्ने किसिमको सुझाव यो यो दियो भन्ने त्यो तपाईँहरू निकाल्नै पर्छ। हेर्नुहोस्,
हामी चाहिँ 50 भन्दा माथि नाग्न गाह्रो पर्छ। होइन भनेदेखि स्ट्राटेजिक पार्टनर लिएर आउने भन्ने फेरि एउटा चलन छ। त्यो स्ट्राटेजिक पार्टनर लिएर आएर भए पनि हामी नारायणी बन्न सक्छौँ।
उहाँहरूले अतिरिक्त शुल्क लिएर अहिले एजेन्सी बाँड्नुभयो, बिमा कम्पनी पनि होइन।
दिए गरेको पनि तपाईँको त्यो क्यान्सल गराइदिन्छु, म आफै नै अख्तियारमा जान्छु।
जनजाति सप्तऋषिले चलाएको कुनै पनि विफल हुँदैन, राम्रै हुन्छ। तर चाहिँ यसको लागि वर्तमान अध्यक्षज्यू सञ्चालकलाई म अनुरोध गर्न चाहन्छु, योभन्दा राम्रो गर्दै लानलाई अनुरोध गर्न चाहन्छु म। अनि अब यो यसको चाहिँ धेरै जस्तो कुराहरू मैले यो चार्टमा हेरिसकेको छु। अब मैले के भन्नु पर्दाखेरि पनि अब हाम्रो देव सरले सबै चार्टहरू देखाइसक्नु भएको छ। त्यसको चाहिँ म उ गर्नलाई चाहिँ
हामीले जुन चाहेको छ त्यो पाएको छैनौँ। विशेष गरेर हामी लगानी गर्दाखेरि त्यसको प्रतिफल हामीले अवश्य पाउनुपर्छ। त्यो ग्याप गरेर जतिसुकै राम्रो भए तापनि त्यसलाई कुनै हालतमा पनि राम्रो मूल्याङ्कन गर्नु सक्दैनौँ। त्यसकारण हाम्रो पहिलो आशा नै के छ भन्दाखेरि हामीले हाम्रो इन्भेस्टमेन्ट लगानीको प्रतिफल यानि कि डिभिडेन्ड पाउनै पर्छ। त्यो दिएपछि मात्रै तपाईँहरूले गरेको कामको मूल्याङ्कन हामी गर्न सक्छौँ।
त्यो भित्र हामीलाई जान्नुपर्ने कुरो जानिसक्यौँ। अब हाम्रो काम के भने हामीले भन्नुपर्ने कुरा उहाँलाई के छ भन्ने कुरा म गइरहेको छु। त्यसमा साथीभाइले मैले के भन्नलाई ब्रिफली हामीले थाहा पाउनु पर्ने कुरा के हो पहिले। जस्तो मलाई एउटा रहर यसपालि के लागेको थियो भने अब पहिला त्यहाँ विकास बहादुर राणा भन्ने थियो, ऊ पनि आर्मीको मान्छे, म पनि आर्मीको परेँ, दुईजनाको जुहारी जस्तै चल्थ्यो। अब ऊ छैन के जाने भनेर पोहोरमा होइन। अब यसपालि को को आएछ मलाई थाहा छैन। अब हाम्रो अध्यक्ष त पहिलेदेखि यहाँ हुनुहुन्छ सञ्चालक के केमा, अब सिइओ साहब त उहाँ पर्मानेन्ट सिइओ अफ the शिखर हाम्रो इन्सुरेन्सको भइगयो। अब मलाई यसपालि के थियो भने भाइ त्यो शिखरमा गएर एक्लै शिखर चुम्नै पऱ्यो भनेर आएको त चुम्ने चान्सै दिएन। चुम्नु मतलब तपाईँ के भनेदेखि कि त बोनस सेयर होला कि त्यो क्यासलाई के भन्छ त्यो लाभांश होला भनेर चुम्छु भन्ने चुम्नै पाएन। त्यस कारण म तपाईँहरूलाई के भन्न लाग्यो भने हेर्नुहोस्, अब कुनै पनि कम्पनीले कुनै पनि हाम्रो ब्याङ्कहरूले हामी शेयरधनीले लगानी गरेको 12औँ वर्ष 15औँ वर्ष भइसकेको हुन्छ। अनि के गर्छन् भनेदेखि एक दुई वर्ष ग्याप गरेर कसैले 100% के अरे कसैले 80% कसैले 70% दिइरहेछन्। तर के भयो मान्छे हामी शेयरधनीले हिसाब के गरेनौँ भनेदेखि कति वर्ष पछाडि त्यो दियो त भने अब 5 वर्ष पछाडि हामीलाई रिटर्न दिने दिँदाखेरि तपाईँ 30% दियौँ भनेर भन्छ। अनि 5 वर्ष हिसाब खोइ त। तर त्यो कुरा छोड्नुहोस्। अब यहाँ म दुई चारवटा कुरा गर्न लागेको के भनेदेखि एउटा मैले पहिला म बच्चामा हुँदा एउटा कुरो के सुन्थेँ न्यु रोडतिर हिँड्दाखेरि भन्ने के थियो भने कोट लाए पनि जुजुमान नलाए पनि जुजुमान भन्छ। कुरा सुन्नुहोस्, यो गहिरो कुरो छ। कोट लाए पनि जुजुमान, कुरो बुझ्नुभयो, नलाए पनि जुजुमान भनाइको मतलब तपाईँ के भनेदेखि ठुलो मान्छे भने सदाकाल ठुलो हुन्छ। अनि नाम हाम्रो शिखर इन्सुरेन्स हेर्नुहोस्, शिखर भनेपछि इङ्ग्लिसले एपेक्स भन्छ। एपेक्स भनेको त एपेक्स कलेज छ नि एउटा कुन चाहिँ ले बानेश्वरमा खोलेछ, त्यो रूपमा हामी जानु पऱ्यो नि भने। त्यसमा अहिले मेरो एउटा अर्को ग्रज के छ भने यो हाम्रा कर्मचारी अरू सबैले दौरा सुरुवाल र टोपी लाएर आएछन्, हाम्रा झन् सञ्चालकहरू जसले यसलाई डाइरेक्सन दिने मान्छे छ उहाँहरू चाहिँ कोही टोपी लगाएछन्, कोही लगाएछन्, कोही टाई लगाएछन्, कोही नलाएका छन्। यो भद्रगोल रूप देखियो क्या। कर्मचारी हेर्नुहोस्, they all wearing the saris. एउटा म नेपाली हुँ भने गौरव देखाएँ, अब दौरा सुरुवाल लाएर म हाम्रो कम्पनीको एउटा हामी यस्तो छौँ भनेर भने खोइ त सञ्चालकहरू। यसबाट पनि एउटा के देखिन्छ भने अरू अरू हेर्नुहोस्, मैले दुई चारवटा त्यो ब्याङ्कहरू देखेको छु, ओहो यो दिन भए त्यो सञ्चालक गौरा सुरुवाल लाएर त्यो कालो टोपी खोज्नु पर्यो कि यो ढाका टोपी मेरो जसको होइन, खोजेर लगाएर। त्यस कारण मेरो एउटा सुझाव सल्लाह त एउटा के मात्र हो भने हामी नेपाली भएर बाँचौँ, नेपाली भएर पैसा कमाउँ, नेपाली भएर खाउँ भन्ने कुरा। अब तपाईँहरूले म एउटा सानो यसको एउटा अहिले हाम्रो त्यो सिओ साहबको जुन ब्रिफिङ छ त्यसमा म जान्न, तर म हाम्रो जनताको तर्फबाट, शेयरधनीको तर्फबाट I give you few task to the CEO of this company र चेयरम्यान अफ this company. तपाईँहरूले हामीले के गर्नुहोस् भन्ने कुरा म अहिले तपाईँलाई भन्दैछु। हेर्नुहोस् यहाँ अब भइदियो के भने तपाईँ ग्रस प्रिमियम 334 करोड कमाएछ। 334 करोड भनेको 3 अर्ब 34 करोड उहाँहरूले कमाएरहेछ। अर्को एउटा राम्रो पोइन्ट मैले देखेको के भने सरकारलाई यो के अरे उसमा income tax to the government 19 crore हामीले तिर्यौँ। अब यस्तो एउटा सानो इन्सुरेन्स कम्पनीले 19 करोड सरकारलाई ट्याक्स तिरे सुत्दो थियो नि, यो सरकारले अरू अरू ट्याक्स हामीले लगाएर अब हेर्नुहोस् घरको ट्याक्स, गनको ट्याक्स, मान्छेको ट्याक्स, स्कुटरको ट्याक्स, साइकलको ट्याक्स, हुँदा हुँदा यो फोटो खिच्ने त्यो मान्छेलाई पनि ट्याक्स, मलाई पनि ट्याक्स, यो त अन्याय भयो भन्छु। यो गएर कसले भने? तपाईँहरू बोल्दै नबोल्ने, तपाईँ पैसा कमाउने ट्याक्स तिर्ने, हाम्रो ट्याक्स त्यहीँ गइसकेपछि सेयरमा हामीले ट्याक्स किन तिर्ने? यहाँ पनि तपाईँ 19 करोड ट्याक्स तिर्ने, फेरि हामी पनि ट्याक्स तिर्नु, डबल ट्याक्सेसन कहीँ पनि लिनै पाउँदैन। हेर्नुहोस् भएको कुरो यही हो, सुनेर जानुहोस्। अमेरिकामा सुत्दा डबल ट्याक्सेसन नलिनु भनेर भनिसक्यो। अब हाम्रो यो भर्खरको देश कहाँ हो कहाँ हो, अहिले फेसबुकमा हेर्नु कसले के लेख्छ कसले के गर्छ त्यसो म जान्नु, तर डबल ट्याक्सेसन हामीले तिर्नु भएन। हामीले पाउने त्यो लाभांश र बोनस सेयरमा ट्याक्स नलिनुहोस्, तपाईँहरूले लिनै पाउनु। अर्को एउटा मैले गर्न अब राम्रो यसको देखेको के भने 45 करोड रुपिस यसपालि नेट प्रफिट कमाएरहेछ। सिओ साहबलाई हेर्नुहोस्, हामी सारा सेयरधनीले के भन्छौँ भने अर्को साल तपाईँ सब मिल्नुहोस्, त्यो हाकिम साकिम को को छ नि त्यो ब्रान्च म्यानेजरहरू सब मिलेर हामीले यहाँ कति चाहियो 100 करोड मिनिमम तपाईँले नेट प्रफिट कमाएर हामीले देखाउन सक्नुपर्छ, अनि मात्र शिखर नाम पक्का हुन्छ, नत्र अब अशिखर पनि हुन्छ नि। शिखरको नाम राख्ने पनि गर्नु पऱ्यो भन्छु, जसरी पनि 100 करोड कमाउनुहोस् त्यहाँ। त्यस्तै गरेर मैले एउटा अर्को के भन्न लाग्यो भने अब हाम्रो पी रेसियो भन्छ क्या सेयरको पी रेसियो अहिले हाम्रो रहेछ 26 पोइन्ट समथिङ, त्यो is very high. त्यो पी रेसियो धेरै गयो भने पछि गएर तपाईँ सेयर तल झऱ्यो भने सेयर धनीलाई मार्ग पर्छ। त्यस कारण P ratio should be around maximum should be 10%। अब कहिलेकाहीँ त्यो माथि जान्छ, त्यसो म जान्न लामो कुरा नगरौँ, तर पी रेसियो कम भयो भने हामी सेयरधनी र अरूलाई पनि बजारलाई पनि राम्रो हुन्छ भन्ने मेरो आफ्नो धारणा। अब अहिले हाम्रो कम्पनीको नेटवर्थ तपाईँ देखेँ मैले 229 करोड भन्ने आयो। त्यो 229 करोड म सेयरधनीको तर्फबाट फेरि हाम्रो सिओ साहब र अध्यक्ष सञ्चालक समिति तपाईँहरूले it should go after 2 वर्ष पछाडि 400 करोड मिनिमम पुर्याउनु पर्छ, अनि तपाईँहरूले काम गरेको देखिन्छ, अनि शिखर हामी भनौँ, नत्र कसरी शिखर भन्नु? यहाँ 400 नपुग्ने, यो 200मै शिखर भनेर अशिखर भन्नु। अर्को मैले तपाईँहरूलाई भने नि, अब ए एउटा सबभन्दा खुसी लाग्यो यसको मलाई के लाग्यो भने they have got the reward के हो पाउन्ड 50,000 पाउन्ड। अब 50,000 पाउन्ड भन्दाखेरि नेपाली हिसाब गर्न how much it comes around कति हो 65 लाख रुपियाँको एउटा युकेको एउटा कुनै संस्थाले जुम्ला सुम्ला कहाँ कहाँ यो अनकन्टा ठाउँमा राम्रो काम गर्यो भनेर 65 लाखको एउटा प्राइज पाएको, त्यसमा पनि हामी सेयरधनी गौरवान्वित छौँ भने खुसी लागेको छ। गरेको कामलाई हामी यस भन्छौँ, नगरेको टोपी सोपी नलाएर दौर सुरुवाल नलाएर आएकोमा अब हाम्रो कम्प्लेन छ। हामी चाहिँ यहाँ ताई पनि लाएर आउने, आज एजिएम छ भने कोही ताई पनि नलाउने। अब यो अन्याय भयो भन्ने मेरो कुरा होइन कि त हामी नेपाली भएर दौर सुरुवाल लाएर चाहिँ आइदियो भने अर्को साल म दौर सुरुवाल लाएर हेरौँ।
र यो अब स्टाफ उहाँले भनिसक्नुभयो। अर्को एउटा मेरो रिक्वेस्ट हाम्रोलाई के भने अहिलेसम्म हाम्रो शिखर इन्सुरेन्सको 3,02,000 तपाईँको पोलिसी होल्डर्स रहेछ। 3,02,000 भन्दाखेरि 3 करोड नेपालीमा जस्ट 1% नेपाली आल कभर, एउटा कुरा है। त्यस कारण म हाम्रो सिओ साहब अथवा उहाँहरूलाई अब स्टाफ हेर्नुहोस्, बा पछाडितिर यस्ता बस्नुभएछ भव्य मान्छेहरू क्या, सुखिला मुखिला भन्थ्यो नि एकजना कोही नेताले, त्यस्तै सुखिला हुने रहेछ। त्यस कारण मैले तपाईँहरूलाई मेरो रिक्वेस्ट के भने 3,02,000बाट at least within 2 years you try to just make it up to 10 lakh, my dear good friends. I will be the happiest person. 10 lakh पुऱ्याउनु भयो। अब काम साम के पनि नगर्ने, 2 लाख छन्, 2,50,000। त्यो टार्गेटै तपाईँहरूले के गर्नुहोस् भने ब्रान्च म्यानेजर जो जो मान्छे छ उहाँहरूले भन्नुहोस् तिमीहरूले यति पुर्याउनै पर्छ। त्यस कारण 10 लाख तपाईँहरूले इन्सुरेन्स पोलिसी पुर्यायो भने हाम्रो शिखर त्यसै शिखर हुन्छ, माउन्ट एभरेस्ट हुन्छ। त्यसको लागि तपाईँहरू कोसिस गर्नुहोस्। अब हाम्रो साइडबाट तपाईँ हामीलाई फकाउनुहोस्, हामी पनि सेयर होल्डर हो नि त। म पनि चाहन्छु कि यो शिखरको इन्सुरेन्समा अब तपाईँहरूले एउटा के पनि भन्नु पऱ्यो नि, यत्रो आज यत्रो सेयरधनी जम्मा भएछ, शिखर इन्सुरेन्स अध्यक्षले तपाईँ यहाँ बोल्नुहोस् अहिले कि तपाईँहरू सेयरधनी हामी कहाँ शिखर इन्सुरेन्समा आएर इन्सुरेन्स गऱ्यो भने तपाईँहरूलाई हामी यति फेसिलिटी दिन्छौँ भनेर म पनि यहाँ सेयर के अरे इन्सुरेन्स गर्न आउँछ, साथीहरू पनि आउँछ। त्यो कुरा तपाईँहरू बोल्दै नबोल्ने। सिओ साहबले 2 घन्टा ब्रिफिङ दियो, मैले त्यो कुरा भन्न लागेको थिएँ भनिरहेको, त्यो एउटा भन्यो भने म पनि गर्छु भन्न लागेको थियो, त्यो कुरा फिल है।
मान्छेको रियाक्सन।
इन्सुरेन्सको एउटा यहाँहरूको राम्रो देखेको एउटा कुरा के भनेदेखि हाम्रो जुन भव्य बिल्डिङ छ शिखर इन्सुरेन्स, शिखर बीज इन्सुरेन्स भनेर, त्यस कारण त्यसलाई हामीले पछिसम्म कायम राख्नलाई यो तपाईँको जस्तो अहिले उहाँले सिओ साहबको ब्रिफिङ मैले सुनिरहेँ, क्याटास्ट्रोफिक आउँछ, कहिले के आउँछ कहिले के आउँछ, भाग्यले साथ दिएन अर्को फेरि केही भूकम्प आइदिएर राम राम पार्ला नि, यो कुरा भइरहन्छ। त्यस कारण त्यसको लागि त we have to create in case यस्तो कुरा भयो भने हामी यसरी ट्याकल गर्छौँ भनेर हाम्रो भाषामा we call it alternative plan. तपाईँहरूको अल्टरनेटिभ प्लान के छ? अहिलेसम्म तपाईँले सिओ साहबले जति ब्रिफिङ दियो त्यसमा यो यो हो, यो यो हो, यो यो हो, त्यो होम गरे जस्तो उहाँ उहाँ होम गर्नुभयो। मैले तपाईँले भन्न लाए त यसरी होम गरेर चत्रक्कै त्यहाँ तलतिर खस्यो भने we have got this alternative plan. केही गरी यसो भयो भने हामी यसरी मिट गर्छौँ भन्ने कुरा भयो भने we will be quite sure कि त इन केस यसो भए पनि हाम्रो पैसा तलमाथि पर्दैन भन्ने कुरा आउँछ। अब एउटा कुरा खुसी मलाई फेरि केमा छ भने यो शिखर इन्सुरेन्सले जति बिमा गरेछ, टोटल बिमा कम्पनीहरूले जति बिमा गरेछ त्यसको 10% गर्न सक्नु, टोटल बिमा जति कम्पनी छ तिनीहरूले गरेकोमा 10% अफ the बिमा is covered by the insurance company, that is very appreciated. तर म अहिले पनि फेरि तपाईँलाई के भन्छु भने that you should take it up to 15% within 2 years. 2 वर्ष पख्नुहोस् न, मेरो कुरा एउटा के मात्र भने तपाईँले यहाँ जे दियो त्यही बोल्ने हो। मैले तपाईँ 25 भने भन्नुहोस्, म तपाईँलाई 50 गर भन्छु। फेरि त्यो गर भन्ने कुरा त के भने मान्छेले नभनिकन गर्दैन। हेर्नुहोस्, हाम्रो सिपाहीलाई गोली हान भन्ने हान्छ, नभनेसम्म चुप लाएर बस्छ। त्यस कारण तपाईँहरूलाई पनि हामीले 10 छ भने 20 गर भन्ने हो, 20 छ भने 40 गर भन्ने हो, कुरा यही हो। अब अहिले तपाईँहरूले हामीले लाभांश र बोनस सेयर दिएछन्, हेर्नुहोस्, सिओ साहब यहीँ छ, अध्यक्ष यहीँ छ, अरू सञ्चालक समिति यहीँ छ। तपाईँहरूले अर्को साल जसरी अहिले 40 अथवा हामी के भन्छ त्यो 80 अथवा 90% हामीले दिनैपर्छ। त्यो विचार कसरी गर्नुहोस् भने जस्तो हाम्रो सगरमाथा इन्सुरेन्सले अस्ति 86% दियो हामीलाई, अर्को त्यो प्रिमियर इन्सुरेन्स भन्ने छ उसले दियो 76 कि 80, त्यस कारण we are very happy. अब तपाईँ एक साल ग्याप गर्ने, अर्को साल तपाईँलाई 80 दिए पनि that is equivalent to 40 plus 40।
त्यसकारण साथीभाइ सब शेयरधनी साथीभाइले ताली बजाउने, अर्को साल हामी 80-90% चाहिन्छ चाहिन्छ लाग्छ। अलिक यसरी बजाइदिनु कानमा परोस् न। त्यसकारण एउटा कुरो तपाईँहरूले याद के गर्नुहोस् भने हिमालमा बस्ने मान्छेले ताली बजाए पनि, तराईमा बस्नेले बजाए पनि, पहाडमा बस्ने मान्छेले ताली बजाए पनि आवाज एउटै हुन्छ यार, त्यति थाहा पाउनु। त्यसकारण म यहाँहरूलाई भन्नु लागेको मतलब मात्र के भने तपाईँहरूले गरेर देखाउनुहोस्, तपाईँले देखाएकोमा हामी हेरौँला, होइन? गरेर देखा हेर्ने हो, गरेन भने नहेर्ने हो। यो बाणेले पनि हाँसिरहिरहेको छ। त्यस कारण हेर्नुहोस्, तपाईँहरूले एउटा के भन्नु लाग्यो भने when you just smile for 10 minutes, your life will increase by 10 years. When you laugh for 10 minutes, your life will increase by 20 years. हाँस्नुहोस् न यसरी, जिन्दगी यही हो, भोलि के लिएर जाने तपाईँ? इटलीको मान्छेले के भन्छ भने 6 feet of land makes everyone equal भन्छ। 6 फिट जग्गाले ऊ यहाँ यो मान्छे अरबपति होला नि, हाम्रो के पानी है, उहाँ सिओ अरबपति होला, ऊ मऱ्यो भने त्यही 6 फिट जग्गा हो, केही नभए भरे मऱ्यो भने 6 फिटै जग्गा राख्ने नै हो। अब घर ठुलो छ भने त्यो बिच सेन्टर ठुलो छ भनेर त्यो भरि सुत्नु मिलेन, खाटैमा सुत्ने हो कि खाटभन्दा बद्ध सुत्यो मान्छे मलाई भन् भएपछि यही हो। त्यसलाई हाँस्नु साथीभाइ रमाएर जाने, रमाएर मजाले त्यहाँ खानेकुरा पनि छ अरे, तन्न खाने, तर त्यहाँ हुलसुल नगर्नुहोस् भाइ। अब हामी गयो त्यहाँ लाइन लगाएर हुल लगाएर बर्बाद पार्छ, अनि खाने नभएको हटेर जाने। र यी सबै कुरो मैले तपाईँहरूको लागि के भन्न लाग्यो भने यो बोल्ने त हाम्रो अमृतजी छ नि, उसले हिसाब किताब निकाल्छ, मलाई हिसाब किताबसँग रहर छैन। अघि भन्नुपर्ने हिसाब किताब भनिसकेँ, गर्ने कुरा के हुन्। अब एउटा हामीले याद गर्नुपर्ने मैले देखेको इन्सुरेन्स सेक्टरमा के छ भने इन्सुरेन्समा यी मान्छे आएर हामीले फकाउने, है हजुर यसो हुन्छ उसो हुन्छ भन्छन्, अनि झ्याप्प पैसा राखेपछि झिक्नै गाह्रो, कहाँनिर पार्छन् पार्छन्। त्यस कारण मैले एउटा तपाईँहरूले रिक्वेस्ट के भने तपाईँहरूले जसरी इन्सुरेन्स गर्दाखेरि हामीलाई फकाएर पैसा लगाउनुहुन्छ नि, हाम्रो केही परेर तपाईँहरूका क्लेम गर्न आयो भने प्लिज don't delay, जति सक्छ उसलाई छिटो हुन्छ उहाँको क्लेम सेटलमेन्ट गरिदिनुहोस्। No hassle and fassle in the claim settlement, यति एउटा याद गर्नु। त्यो क्लेम सेटलमेन्ट राम्रो भयो भने धेरै मान्छे धेरै कस्टमर तपाईँहरूको आउन सक्छ। त्यो ढिलो भयो भने सबैले ए त्यो शिखरमा जानै हुन्न, एकदम ढिलो। तपाईँले एउटा कुरो गर्दै हेर्नुहोस्, मेरो आफ्नो पर्सनल अनुभव, एलायन्स इन्सुरेन्समा मेरो गाडीको इन्सुरेन्स गरेको थिएँ मैले चिनेर, कहाँ कहाँ गाडी ठोक्यो के के भएर ड्राइभर, हाम्रो त इन्सुरेन्स छ त्यहाँ गएर देखाउने हजुर भने गएँ, गएपछि त्यो भ्यालुएटर हुन्छ अरे, के हो एकाउन्ट के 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 मान्छे छ त्यहाँ, हेरेँ फोटो खिचेँ यहाँ हुन्छ भने हजुर अब 7 दिनपछि सरेस् पैसा पाइहाल्छ भने 7 दिन पछाडि गयो, आज भ्यालुएटर आएन अर्को दिन आउने, कहिले एकाउन्टेन्ट नआउने, कायल गरेछु मैले भने मेरो पैसा आउने तैँ खा, म इन्सुरेन्स गर्दै गर्छु, अहिले पनि मैले गरेको छैन। त्यस कारण त्यस्तो किसिमको एउटा रिफ्लेक्सन पब्लिकमा जान्छ। त्यस कारण तपाईँहरूले के गर्नुपर्छ भने इन्सुरेन्स गर्न आएको मान्छेलाई कन्भिन्स गरेर कुरा यो हो भने त हुन्छ नि। अब एउटा अर्को तपाईँलाई अर्को कुरा सुनाइदिन्छु। अब इन्सुरेन्स गर्ने मान्छेहरूले भ्यालुएटर गएर भ्यालुएटर मोलमुलाई गर्छ अरे, तपाईँ कति गरिदिउँ, 5 लाख गरौँ कि 25 लाख गरौँ भनेर दुईजना बिचमा खान्छन् रे। यो हल्लाको कुरो गरिदियो है, it may not be true, but यो सुनिरहेको र भएको कुरा हो, यो छ पनि। हेर्नुहोस्, ब्याङ्किङ सेक्टरको मान्छेले भन्यो मलाई कि त यस्तो किसिमको माहौल भइसक्यो अहिले त भनेर भन्न लागेपछि तपाईँहरूले मेरो अनुरोध के भने यस्तो किसिमको कुरा कहीँ पनि नहोस्, छ भने let's control it भन्ने मात्र मेरो सल्लाह। यो ए लेखेर ल्याएको सुझाव सझाव यति छन् कि त। त्यस कारण मेन उसमा मात्र म जान्छु। एउटा कुरो मैले के पाएको छु भने जे होस् यो के नाम यो शिखर इन्सुरेन्स हो, स्टाफहरू सुखेला मुखेला जो जस्ता भए पनि इमान्दार वफादार काम गरेर खाने देखेको छु, नत्र यत्रो कमाइ कहाँबाट हुन्थ्यो है। कर्मचारीहरूको मिहिनेत र सिइओको मिहिनेतलाई मान्नै पर्छ। कहाँनिर मान्छु म भने अर्को साल तपाईँले 80% दिएन भने हेर्नुहोस् म फेरि आउँछु, यहीँ फेरि बवाली मचाउँछु, त्यो भएकै कुरा हो। त्यस कारण अहिलेदेखि तपाईँहरू तयारी पर्नुहोस् भन्ने मेरो एउटा सल्लाह। दोस्रो सल्लाह मैले के पाएको छु भनेदेखि नि यो रिक्रुटिङ गर्दाखेरि जस्तो यहाँले भन्नुभयो, you are increasing your के अरे ब्रान्चेस अल ओभर नेपाल। त्यो बखत तपाईँहरूले के गरिदिनुहोस् भने बाबा, त्यो मेरो शेयरधनीका छोरा नाति कोही पढे लेखेका छन् अथवा गाउँका कोही गरिब गुरुबा छन् भने पढे लेखेका छन् भने गिभ देम प्रिफरेन्स भन्ने मात्र मेरो कुरा के। मेरो मान्छे नगर्नुहोस्, मेरो मान्छे पनि छैन, तर ती मान्छेहरूलाई तपाईँहरू यो के हो बोर्ड अफ डाइरेक्टर्स, यो सुखिला मुखिला हाम्रा हाकिमहरूले यस्तो मान्छेलाई प्रायोरिटी दिनुहोस् भन्ने मात्र मेरो कुरा। अर्को मेरो एउटा तपाईँहरूले के भने, have you heard the name of missile man of India, Mister Abdul J Kalam, who became the President of India? के भयो थाहा छ तपाईँले? तपाईँहरूले एउटा है साथी, I am very sorry, this is out of the topic of Shikhar. एउटा कुरा कर्मचारी र हाम्रा हाकिमहरूले के कुरा बिर्सनुहुन्न भनेदेखि, if somebody try, they can do it. यो अब्दुल जे कलाम भन्ने मान्छे हेर्नुहोस्, मै जस्तो आर्मीमा भर्ना हुन्छु भनेर इन्डियामा आइएमए भन्ने ठाउँ छ, इन्डियन मिलिट्री एकाडेमी। त्यो बखत उसँग पैसा नभएर दिदीबहिनीको गहना बेचेर राखेर ल जाऊ भनेर रेलमा पठाइदिएछ। He went to the IMA and try his level best, जाँच साँच के के दियो, जाँचमा फेल गरिदिएछ। फेल भयो सुन्नु। फेल भएपछि उसले के गरेछ भने, अब म घर जानलाई पैसा पनि छैन, कुन इज्जतले जाने, म त मर्छु बाबा भनेर ऋषिकेशतिर लाग्छ। हरिद्वार ऋषिकेशतिर लागेछ। लागेपछि भयो के भने त्यहाँ शिवानन्द आश्रम भन्ने एउटा ठुलो आश्रम छ। त्यो आश्रम वरिपरि डुलेर अब कहाँनिरबाट हाम फालौँ भनेर हेर्न लागेछ। त्यही हेर्दा हेर्दा के भएछ भने ठ्याक्क शिवानन्द ऋषि यसो आएपछि को कहाँको के यस्तो लफङ्गा यहाँ डुलिरह्यो भनेर ऊ आएर आस्क हिम, उसले सोधेछ, ए के भयो तिमीलाई, किन यसरी डुलिरह्यो भनेपछि उसले के भन्न लाग्छ भने, म त मर्नलाई आएँ, कहाँबाट हाम फाल्छु भने हेरिरह्यो भने, ए के भयो त तँलाई यसो मर्नुपर्ने भने, हेर्नुहोस् म त्यहाँ मद्रासदेखि आएको, पैसा पनि सक्यो, फर्किने पैसा पनि छैन, सबै कुरा सक्यो, आइएमएमा के अरे आइएमएमा गएको, त्यहाँ पनि फेलमै सिपाहीमा के लेफ्टिनेन्टमा गएको थियो, त्यहाँ पनि भर्ना हुन सकिएन, त्यस कारण म मर्न लाग्यो। अनि उसले के भन्यो, शिवानन्द ऋषिले भने, my dear good boy, you have got talent, you have got everything, don't worry, तिमी पछि ठुलो मान्छे बन्न सक्छौ, तर एउटा तिमीलाई म शिक्षा के दिन्छु भने, always try, try, try again boy, you will at last succeed. तिमी पिर नगर, तँलाई म पैसा राखिदिन्छु, you go back to the your own house, घरैमा फर्केर जा, राम्ररी पढ्नु, one day you will be a big man भन्दाखेरि he became a missile man in India. भनेपछि म तपाईँहरूलाई के भन्न लाग्यो भने, मान्छेले कोसिस गरे हुन्छ। त्यस कारण दिस हाम्रो शिखर एउटा इन्सुरेन्स भने मिसाइल इन्सुरेन्स भने देखाउनु भने बाबा देखाउने पनि होइन है, भन्ने पनि होइन, चुप लाएर बसेर कहाँ काम गर्छ। अब त्यस्तै एउटा तपाईँहरूलाई हाम्रो एउटा मैले कुनै नेतालाई कसैलाई भनेको होइन, यहाँ एउटा सिओ साहेब अध्यक्षले के एउटा कुरा बुझिदिनुहोस् भने, Mister Abraham Lincoln of America, he was elected as the President of America, then as the George Washington of America. दुईजना मान्छे यिनीहरू अमेरिकाको आफ्नो आफ्नो स्टेटबाट चुनेर आए प्रेसिडेन्टको लागि। चुनेर आएपछि भयो के छ भने हेर्नुहोस् अध्यक्षजी, उनीहरू आएर तपाईँको त्यो वासिङटनसम्म आउने उसमा पैसै छैन, तिनीहरू राष्ट्रपति चुनिसक्यो पैसा छैन भनेपछि सारा त्यो स्टेटको मान्छे मिलेर वासिङटनसम्म आउनलाई रेलको टिकट किनेर पठाइदिए। त्यस्ता पनि मान्छे हुन्छन् भनेपछि हामीले we should learn from all this things भनेर मात्र एउटा सानो मैले यहाँहरूलाई उदाहरण राखिदिएको। त्यस्तै कर्मचारीले एउटा के कुरा बुझ्नुहोस् भने अब्राहम लिङ्कन जस्तो एउटा मान्छे very poor man became the first man of America भनेपछि तपाईँहरू पनि हुन चाहनुहुन्छ, like you can be the CEO later on, like हाम्रो यो के अरे हाम्रो दिप पाण्डेजी तपाईँहरू जस्तो पनि हुन सक्नुहुन्छ, you try it भन्ने मेरो एउटा कर्मचारीहरूलाई अनुरोध। यो माइने ड्यु निकाल्ने सिइओ साहेब स्पेसल्ली र कम्पनी सचिवको हो। हाम्रो माइने ड्यु निकालेर त हामीलाई थाहा हुनु पऱ्यो नि, यो यो पास भयो, यो यो भयो, फल्लाना यो यो भन्यो भन्ने किसिमको सुझाव यो यो दियो भन्ने त्यो तपाईँहरू निकाल्नै पर्छ। हेर्नुहोस्, तपाईँहरूले एकदम शेयरधनीलाई हेला गरेर न माइने ड्यु निकाल्ने, अब आधैकै कुरा निकाल्ने हो भने हेर्नुहोस् कसैले त्यो किताबै नपाउने। And you see there are 1001 books still lying in your store भनेपछि where is the न्याय भन्छु।
अब त्यसकारण अर्को एउटा म तपाईँलाई के भन्न लाग्यो भने अब हामी सबैको यो शिखर इन्स्टिट्युसनमा सद्भाव र सहयोग, त्यसै गरिकन हामीहरू सबैको एउटा के छ भनेदेखि यो माथि विश्वास छ, यो साल नदिए पनि अर्को साल दिन्छ। अघि नै मैले भनिसकेँ 80-90 दिन्छ, बाँडे चिन्तै नगरे हुन्छ भने उसलाई मैले चित्त बुझाएर आएको, लौ मेसाइले भन्नै पऱ्यो भने बाँडे हाँस्छ त्यहाँ। सुन्नु, त्यसकारण मैले यहाँहरूलाई भनेको के भनेदेखि अर्को साल अब कसरी सेयरधनीलाई चित्त बुझाउने भनेर तपाईँहरू आफू लाग्नुहोस्। हामी त्योभन्दा कममा चाहिँ हामी सेटिस्फाइड हुनेवाला छैनौँ, because that's a 2 years result to us. र यो दुई चारवटा कुरा राख्दै आखिरमा चाहिँ मेरो तपाईँलाई सुझाव चाहिँ के भने हेर्नुहोस्, त्यो एजेन्ट जो मान्छेहरू छ त्यो मान्छेहरूको एउटा के हुनु पऱ्यो भने have you heard about Fevicol? Fevicol भन्ने एउटा छ, त्यो के भन्छ भने तासिएपछि त्यो निस्कने। त्यस कारण म तपाईँहरूले के भन्छ, जो मान्छे are the agents of the LIC or के अरे यो शिखर इन्सुरेन्स, यी मान्छे यसो हुनु पर्यो जो मान्छेले इन्सुरेन्स गर्नु नचाहेको मान्छेलाई पनि तपाईँहरूले कसरी इन्सुरेन्स गरोस् भनेर तपाईँ फेमिकोल तासे तासे जस्तो मेरै घर 25औँ ताली आएपछि रिसै उठेर ए ल गरिदिन्छु भन्ने मान्छेले भावना पार्नुहोस्। त्यसको लागि I give you one, एउटा अमेरिकामा एउटा भएको थियो एउटा मान्छे, he just try for 25 years, एउटा मान्छेको 25औँ वर्षमा गएर बिहानै गुड मर्निङ सर भनेर जाने, किन आएछ यो भन्नु, no, I don't want any insurance from you sir, I just want to say hello to you, I am just coming just to say good morning भनेर जाँदा जाँदा 5-7 वर्ष धाएपछि त्यो मान्छे आजित भएर भाइ I have seen your patience, I have seen your धैर्यता सब हेरेँ, so I do the insurance with you, how much you want to do it, $1 million. त्यसकारण तपाईँको यो छ नि एजेन्ट सेजेन्ट यो छ नि, यिनीहरूको नेचर के हुनुपर्छ भने जसले इन्सुरेन्स गर्न चाहँदैन उसकहाँ तपाईँ बार बार गएर उसले वाक्कै पारेर ल गरिदिन्छु भन्ने भावना पार्नुहोस् भने त्यो किसिमको टेनासिटी नै छैन। आज एक दिन गयो भयो तपाईँ इन्सुरेन्स गर्ने हो भन्छ, म गर्दिनँ भनिदिन्छु सोझै। अब मान्छे घुमाएर है, त्यस कारण अङ्ग्रेजले के भन्छ भने if you want sales girl or LIC agents or Shikhar agents भनेदेखि they should be well dressed up है, well spoken, plus most beautiful केटी पठाउनुहोस् त। मै कहाँ पठाएँ म 10 लाखको झ्याप्पै गरिदिन्छु, हामी त यस्तो मान्छे पऱ्यो नि त नि। अब थोत्रो थात्रो हावा पठायो भने त कति गर्नु पो सक्दा नगर्नु भनेर बस्नु। त्यस कारण दुई चारवटा यी कुरा राख्दै I would like to say, अब यो मैले भने नि शिखरमा पुगोस्, राम्रो काम गर्नुहोस्, हामी सबैले तारिफ गरेका छौँ, तारिफ गरेको हावामा नजाओस् भन्ने। अब विकास बहादुरजी आउनु भएन, उहाँलाई मेरो शुभकामना एकतालि सुनाइदिनुहोस्, I miss my good friend भनेर भनिदिनुहोस्। र अब अर्को साल पनि ऊ आएन I not come, त्यो पनि तपाईँ भनिदिनुहोस् ल। त्यस कारण यो उहाँको कार्यकालमा जुन जुन राम्रो कुरा भयो त्यसको लागि पनि उहाँलाई बधाई। अब नयाँ चेयरम्यान साहेब आएकोलाई पनि will cooperate with you, हामी सहयोग गर्छौँ, don't worry. CEO साहेबले हामी मैले जे बोले पनि फेरि सहयोग गर्छु ल, त्यति याद गर्नु। फेरि मान्छेको छुच्चो मुखको एकदम सोझो मान्छे, मनको सोझो, त्यति कुरा बुझ्नुहोस् भन्दै अर्को साल तपाईँले 80-90 हामीलाई लाभांश र बोनस दिनुपर्छ भन्दै बिदा भएर जान्छु। धन्यवाद, thank you very much.
सर्वप्रथम त मलाई यस हप्ताको 14 वार्षिक साधारण सभामा केही मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। पूर्व वक्ता मित्रहरूले कम्पनीको वार्तालापको विषयमा प्रकाश पारिसक्नु भएको हुँदा म त्यसतर्फ खासै प्रवेश गर्न चाहन्न। शिखर इन्सुरेन्स कम्पनी लिमिटेड आफैमा एक अब्बल, विश्वसनीय र भरपर्दो कम्पनी हो भनेर मैले भनिराख्न पर्छ जस्तो पनि मलाई लाग्दैन। मार्केट लिडरको कुरा गर्नुपर्दा शिखर नै हो। हालसम्म 100 भन्दा बढी शाखा विस्तार गरी आफ्नो कारोबार विस्तार गर्नु यो कम्पनीको विशिष्ट पक्ष पनि हो।
अब अहिले भरे निकाल्ने फोनमा साथी कति बजी आउँछ, खालि पछि बोल्न नहुने यहाँ
कम्पनीले पाएको सञ्चालक समिति, कार्यकारी प्रमुख, कम्पनी सचिव लगायतका अन्य कर्मचारीहरू अत्यन्त मेहनती र मिलनसार मैले पाएको छु।
यो कम छ, यो पत्रकारको भरै छैन।
हामी सेयर होल्डरको सान भनेकै यस्तै यावत कुराहरूले नै हुने गर्दछ। त्यसैले शिखर इन्सुरेन्स कम्पनी धेरैको रोजाइमा पर्ने गरेको मैले पाएको छु। र म अब के भन्न चाहन्छु भने जहिले पनि शिखर इन्सुरेन्सले चाहिँ पौष मसान्तभित्रमा एजिएम गरिसक्ने गरेको हुन्थ्यो। अहिले चाहिँ अलिकति पछि गएकोले गर्दा हामी लगानीकर्ताहरू सम्पूर्ण अलिकति मारमा परेकै छौँ। एक वर्षदेखि हामी होल्ड गरेर बसिरहेको हुन्छौँ कि अब एजेम हुन्छ र हामीले बोनसहरू पाउँछौँ भनेर पर्खिरहेको हुन्छौँ। अलिकति लेट हुँदाखेरि यो कुराले लगानीकर्तालाई पक्कै पनि मार पुगेको छ। अब मैले खासै भन्नुपर्ने कुरा भन्दा पनि अन्त्यमा म के भन्न चाहन्छु भने हामी यति धेरै नाफामा हुँदा पनि लगानीकर्तालाई 20% मात्रै भए पनि बोनस दिनु पर्थ्यो, किनकि बोनस दिनु पर्थ्यो र 30% राइट इस्यु गर्ने कुराले चाहिँ लगानीकर्ताको सबैको मन अलिकति कुडिएको मैले पाएको छु। अब सकिन्छ भने अझै पनि बोनस सेयर दिनेतर्फ पहल गर्नुहुनेछ भन्दै कम्पनीको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पुँजी बजार।
सञ्चालक समितिका सदस्यज्यूहरू र उपस्थित शेयरधनी साथीहरू, म विशुद्ध चाहिँ गएर फिनान्सियल फिगरमा मात्रै बेस गरेर बोल्ने बानी गरेको छु। त्यस कारणले फिनान्सियल फिगरबाट बाहिर जान्न, बाहिर जाएर मैले बोल्न जान्दा पनि जान्दिनँ, मेरो एजले पनि त्यो दिँदैन। मलाई लागेको छ शिखरलाई पहिलो हेर्न मन लागेको छ, तर एक दुईवटा कुरामा शिखर पहिलो भएको छैन। यो पहिलो कसरी बनाउने भन्ने कुरामा गएको एक हप्तादेखि म घोटेको घोटे नै छु। त्यस कारणले एउटा त अनुरोध गर्दछु अध्यक्ष महोदय र सञ्चालक समितिका सदस्यज्यूहरूलाई र शेयरधनी साथीहरूलाई पनि कि यसलाई पहिलो बनाउनको लागि बलियो बनाउनु पर्छ। बलियो नभइकन पहिलो हुँदैन। अब बलियो कसरी बनाउने भन्दाखेरि एउटा त पेड अप इक्विटी बढाएर बलियो हुन्छ, तर पेड अप इक्विटी बढाएर मात्र पनि बलियो हुँदैन रहेछ। त्यसपछि बलियो बन्नको लागि जनरल रिजर्भ बढाउनु पर्छ। जनरल रिजर्भ बढाउनको लागि अरूभन्दा त बलियै छौँ हामी। मैले थर्ड क्वार्टरको आज लागेको थियो, आजकै दिन चाहिँ नि शिखरको फोर्थ क्वार्टरको पनि फिनान्सियल फिगर निस्केला र अलिअलि त्यसमा पनि पिप आउट गरौँला, यसरी चाहिँ गएर चियाएर हेरौँला भनेर। तर आज सायद म छिटो नै बाहिर निस्किनु परेको हुनाले पिप आउट गर्न पाइनँ। यदि निस्किसकेका छ भनेदेखि मेरो कमजोरीलाई म क्षमा याचना गर्न चाहन्छु। नभएदेखि यसलाई कसरी बढाउने भन्ने कुरामा मेरो दुईटा सजेसन छ। एउटा सजेसन त यहाँले राइट इस्यु भनेर भन्नुभएको छ। राइट इस्युले चाहिँ गएर पेड अप इक्विटी मात्रै बढाउँछ, तर जनरल रिजर्भलाई बढाउँदैन। त्यस कारणले म त एउटा प्रस्तावै गर्छु, यो राइट इस्युमा के गरौँ भनेदेखि विथ प्रिमियम भनेर लिउँ। अहिले 700-800 चलिरह होला, 200 रुपियाँ प्रिमियम लिँदाखेरि सजिलोसित आउँछ र भएन भने हामी त्यसलाई टेन्डर गरेर भए पनि कमाउन सक्छौँ, जसले गर्दाखेरि अर्गनाइजेसनलाई बलियो बनाउन सकेला। त्यतापट्टि अलिकति ध्यान दिनु पर्ला। इन्सुरेन्स रिजर्भलाई हेर्ने हो भनेदेखि सरकारी कम्पनीको त बारेमा छोडिदिउँ। अहिले थर्ड क्वार्टरमा जाँदाखेरि हिजो मात्रै पनि अलमोस्ट आधा रातसम्म यहाँहरूको फिगर र अरूको फिगरसित कम्पेयर गर्दै हेरेँ, तर एउटा कुरा भनेदेखि मैले देख्न पुगेँ, इन्सुरेन्स रिजर्भमा हाम्रो थर्ड क्वार्टरमा 1 अरब 47 करोड छ भने कुनै एउटा कम्पनीको 1 अरब 73 करोड पुगिसकेको छ। भनेको मतलब अरू कसैले हामीलाई उछिन्न खोजिसकेको छ है। त्यो बेलामा विचार गर्नु पर्ला। इन्सुरेन्स रिजर्भ होइन, टोटल सेयर होल्डर्स फन्ड भनिन्छ, सेयर होल्डर्स फन्डमा चाहिँ नि अहिले हाम्रो 1 अरब 47 करोड छ भने कुनै एकको 1 अरब 73 करोड छ देखा पर्छ। त्यस कारणले यसलाई अब बढाउनको लागि अघि मैले भने जस्तै गर्नुपर्छ। इन्सुरेन्स रिजर्भमा एउटालाई छोड्ने हो भनेदेखि त्यो एउटा भनेको सायद गभर्मेन्ट कम्पनी हो। त्यो गभर्मेन्ट कम्पनीलाई छोड्ने हो भने इन्सुरेन्स रिजर्भमा we are top, यसको लागि धन्यवाद ज्ञापन गर्छु। तर त्यसको साथसाथै थर्ड क्वार्टरलाई हेर्दाखेरि क्याटास्ट्रोफी रिजर्भ अलिकति पुगेन।
त्यस कारणले क्याटास्ट्रोफिक रिजर्भलाई अलिकति बढाइदिनु पर्ला। र त्यसको साथसाथै दुईटा कुरा भनेदेखि हामी बलियो तरिकाले देखा परिरहेछ। त्यो के भनेदेखि लङ टर्म इन्भेस्टमेन्ट र सर्ट टर्म इन्भेस्टमेन्टमा हामी एमङ the टोटलमा मात्र फेरि सरकारी अर्गनाइजेसनलाई नै छोड्नुपर्छ। उहाँहरूको त चाला नै हात्तीको चाला अथवा चाहिँ शौखिनको चाला, आप पहले आप पहले भन्दाखेरि बरु छोडेर जाने, तर कहिले पनि एजिएम पनि नगर्ने, फिनान्सियल फिगर पनि नहेर्ने, त्यो फिगरलाई मान्ने कि नमान्ने होइन। त्यति नहुने हो भनेदेखि इन्भेस्टमेन्टको टोटल इन्भेस्टमेन्टमा पनि हामी टप छौँ। यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनएक्सपायर्ड रिस्कको लागि हेर्ने हो भनेदेखि अनएक्सपायर्ड रिस्कमा त टोटल सेक्टरमा नै हामी टप छौँ। त्यसको लागि बधाई दिन चाहन्छु, किनभनेदेखि हाम्रो अनएक्सपायर्ड रिस्कमा झन्डै 100 करोड रुपियाँ भनेको 1 अरब पुगिसकेको छ थर्ड क्वार्टरमा। त्यो हाम्रो स्ट्रेन्थ हो। त्यसलाई चाहिँ गएर म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर एउटा कुरो भनेदेखि मलाई नबुझ्ने कुरो छ, के भनेदेखि अब हामीले दिनुपर्ने क्लेम पनि अलिकति बढी छ है। त्यस कारणले यो क्लेमलाई चाहिँ कन्ट्रोल गर्नेपट्टि अलिकति ध्यान दिनु पर्ला। पिएल एकाउन्टलाई पिप आउट गर्ने हो भनेदेखि पिएल एकाउन्टमा इन्टिग्रेटेड एकाउन्ट्सबाट चाहिँ गएको फिगरलाई हेर्दाखेरि टोटल सेक्टरमा नै हामी सबभन्दा माथि छौँ। त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। 49 करोड, झन्डै 50 करोड थर्ड क्वार्टरमा छ, त्यो राम्रो हो। तर एउटा कुरा भनेदेखि अलिकति पुगेन है, त्यो के भनेदेखि पिएल एकाउन्टमा इन्ट्रेस्ट इन्कमको चाहिँ पोर्सन हेर्ने हो भनेदेखि असाध्यै सानो इन्ट्रेस्ट इन्कमको पोर्सन देखा पर्दछ। त्यो इन्ट्रेस्ट इन्कमको पोर्सनले गर्दाखेरि हाम्रो प्रफिटलाई अलिकति असर पारेको छ। फोर्थ क्वार्टरमा त्यसलाई विचार गर्नु पर्ला। मेरो मित्रले पहिला भने जस्तै गरेर म त 80% पनि माग्न सक्दिनँ, किनभने म त फिनान्सियल फिगरमा बोल्छु। फिनान्सियल फिगरमा फोर्थ क्वार्टर आएर तपाईँले एक्सपेक्टेसन हाई गर्नुभयो भने भिन्दै कुरा होइन भनेदेखि यो फिगर जुन फिगर मसित छ थर्ड क्वार्टरमा त्यति नै बढ्यो भने पनि हामी चाहिँ 50 भन्दा माथि नाघ्न गाह्रो पर्छ। त्यस कारणले म एकचोटि 80 र 90 चाहियो भनेर फिनान्सियल फिगर नहेरिकन भन्दिनँ, त्यतापट्टि हेर्नु पर्ला। एउटा कुरा के भनेदेखि अलिकति जब बलियो हुँदै जान्छ, टोटल इन्ट्रेस्ट प्रिमियममा कति हामीले होल्ड गर्ने र कति बाहिर दिने भन्ने कुराको एउटा ठुलो स्ट्राटेजी हुन्छ। त्यसमध्ये अब बेला भयो कि 50 तरी गएर अरूलाई दिने सट्टा अब 40 अरूलाई दिएर 60 आफूले होल्ड गर्ने बेला भयो कि त्यतापट्टि भनेदेखि अलिकति ध्यान दिनको लागि म अनुरोध गर्दछु। यस्तै गरेर आरआई कमिसनको बारेमा पनि अलिकति धेरै नेगोसिएसन गर्नुपर्छ कि जस्तो लाग्दछ। आरआई कमिसनको लागि हेर्ने हो भनेदेखि हुन त आरआई कमिसनमा हामी टोटल सेक्टरमा टपमा नै छौँ आरआई कमिसनमा पनि, तर जतिसुकै टप भए पनि बानी एउटा परेको छ, राम्रो देखे पनि पुगेन है भन्ने बुढोको बानी नै त्यस्तो छ। किन जे पनि सबै पुग्यो भनिदियो भनेदेखि त फेरि क्या हो क्या हो ढिलो भइहाल्छ कि। त्यसमाले आरआई कमिसनको नेगोसिएसनमा अलिकति टफ हुने हो कि अलिकति जोड दिने हो कि त्यतापट्टि भनेदेखि हामीले विचार गरिदिनुको लागि अनुरोध गर्दछु। यस्तै गरेर इन्टिग्रेटेड एकाउन्ट्समा चाहिँ गएर हाम्रो कन्ट्रिब्युसन, इन्ट्रेस्ट कन्ट्रिब्युसन 14 करोड छ। यो 14 करोड भनेको सायद गभर्मेन्ट ब्याङ्कलाई छोड्ने हो भने हामी टोट फर्स्टमा छौँ। त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसको साथसाथै एउटा इन्ट्रेस्टिङ कुरा मेरा साथी मित्रहरूले भन्नु भएन, त्यो हो ल्याट भनिन्छ, लायबिलिटीको कारणले गर्दाखेरि केही प्रोभिजन हामीले सुरुको र अन्त्यको प्रोभिजन राख्नु परेको छ, सायद त्यही प्रोभिजनले यसपालि दिन नसकेको हो। त्यो प्रोभिजन गर्नु नराम्रो होइन, बलियो होइन्छ। बलियो हुनको लागि प्रोभिजन गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै गरेर अर्को एउटा एजेन्सी कमिसनमा तपाईँहरूले गर्नुभएको कन्ट्रोललाई म फेरि स्वागत गर्न चाहन्छु। किनभनेदेखि थर्ड क्वार्टरसम्ममा 2.5 अरबको चाहिँ गएर प्रिमियम लिँदाखेरि 2.5 करोड मात्रै एजेन्सी कमिसन दिनु पर्नेमा गर्नु त्यो राम्रो पक्ष हो, त्यसको लागि धन्यवाद ज्ञापन गर्नै पर्दछ। तर एउटा कुरो भनेदेखि हामीले याद गर्नुपर्छ त्यो क्लेम रेसियो। यो क्लेम रेसियो भनेको हाम्रो टाउकोमा आएको क्लेम र हामीले आफूले होल्ड गरेको प्रिमियमसित कम्पेरिजन गरी प्रोभिजन गरिन्छ। त्यो क्लेम रेसियोलाई हेर्ने हो भनेदेखि यो क्लेम रेसियो अलिकति कन्ट्रोल गर्ने हो कि, किनभनेदेखि 50 भन्दा माथि गएपछि त्यो क्लेम रेसियो अलिकति क्रिटिकल हुन जान्छ। त्यस कारणले हाम्रो क्लेम रेसियो 60 चान्चुरमा छ, त्यतापट्टि भनेदेखि ध्यान दिनको लागि अनुरोध गर्दछु। बलियो बन्नुभएको छ, बलियोलाई स्वागत गर्छु, तर बलियो मात्रै भएर हुँदैन। हात्ती बलियो छ तर हात्ती खाइँदैन, खाने बेला त झर्रा खसी नै चाहिन्छ। त्यस कारणले हामी झर्रा खसी नै बनौँ। यो झर्रा खसी बन्नको लागि अलिकति कहाँनिर पुगेन भने हेर्दै जाँदाखेरि एनएफआरएसमा एउटा कुरो भनेदेखि मैले यो कम्पनीकोमा देखिनँ, एनएफआरएसमा आफ्नो एसेटलाई करेन्ट भ्यालुएसनमा भ्यालुएसन गर्ने चलन छ। कता कता चाहिँ गएर हामीले आफ्नो एसेट्सलाई करेन्ट भ्यालुएसनमा गर्न जानेनौँ कि, अथवा त्यो करेन्ट भ्यालुएसनमा गर्दाखेरि स्ट्रेन्थ बढ्छ कि, त्यतापट्टि भनेदेखि अनुरोध गर्दछु। र लास्टमा मैले भन्दाखेरि मेरा मित्रले कुनै ठाउँमा ए बाबा कोशी पनि छँदैछ नि, रेग्मीले जहिले पनि नारायणी नारायणी मात्रै भन्छ भन्नुहुन्छ। मैले कोशीमा अर्को कोशी मिलेर कोशी बनेको देखेको छैन, तर काली र त्रिशुली मिलेर नारायणी बन्छ। त्यस कारणले यदि हुन्छ भनेदेखि हामी पनि कुनैसित मिलेर नारायणी बनौँ। त्यो नारायणी बन्ने हो भनेदेखि जसको 2 अरबभन्दा माथि जनरल रिजर्भ छ, जसको चाहिँ गएर इन्सुरेन्स रिजर्भ झन्डै 1.75 अरब छ, जसको थर्ड क्वार्टरमा झन्डै 60 करोड रुपियाँ नेट प्रफिट छ, त्यस्तालाई लिएर नारायणी बनौँ न, कोसिस त्यतापट्टि जाउँ न। यता त्यो हुन्छ भनेदेखि कोसिस गर्नेपट्टि लागौँ, मेरो शुभकामना छ। होइन भनेदेखि स्ट्राटेजिक पार्टनर लिएर आउने भन्ने फेरि एउटा चलन छ, त्यो स्ट्राटेजिक पार्टनर लिएर आएर भए पनि हामी नारायणी बन्न सक्छौँ। स्ट्राटेजिक पार्टनर लिएर आउँदाखेरि अलिकति विचार पुऱ्याउनु पर्दछ, त्यहाँ स्कोप धेरै आउन सक्छ, नाफा धेरै गर्न सकिन्छ र जम्प गर्न धेरै सकिन्छ। त्यतापट्टि भनेदेखि मेरो शुभकामना।
र हामीलाई एउटा कुरा के विश्वास छ भने शिखर इन्सुरेन्सको एक्जिक्युटिभ चिफ हाम्रो सिओ पाण्डेजीले जुन किसिमले शिखरलाई माथि पुर्याउनु भएको छ, अहिले केही असहज स्थिति भए तापनि यसलाई पार गर्नुहुनेछ भने हामीलाई विश्वास छ। र साथीहरू हो, अहिलेसम्म जे जति उहाँले कार्य गर्नुभएको छ र शिखरलाई टपमै राखिरहने प्रयास गरिरहनु भएको छ, त्यसको लागि उहाँहरूको क्रियाकलापलाई आभार प्रकट गर्दै ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। अब मेरो चाहिँ एउटा अर्को खुसीको कुरा है साथीहरू, म 38, 39, 40, 42 सालसम्म बिमा संस्थानमा थिएँ। यो कम्पनीमा आउँदा सबै बिमा संस्थानको र आज म बिमा समितिमा शेखरजीलाई जहिले गए पनि खोज्थेँ, आज त मैले उहाँलाई यहाँ पो देखेको छु, यो पनि मलाई खुसीको कुरा भयो। जम्मै ब्रेनिस्टहरू, हाम्रो सविताजी, अब विमल सर कहाँ हुनुहुन्छ, आज मैले इन्द्र कर्माचार्य सरलाई देखाएको छैन, हाम्रो सिद्धिमान बस्नेतज्यू मेरो हाकिम। अब यस्ता ब्याकग्राउन्ड भएका शिखर इन्सुरेन्सका यहाँलाई एडभाइजर र कन्सल्ट्यान्टको कमी छैन र हाम्रो ओपिनियनको पनि खास कमी नभए पनि म एउटै मात्र सजेसन दिन चाहन्छु, त्यो के हो भने पाण्डेजीलाई, पाण्डेजी तपाईँ अलि एक्स्ट्रा अर्डिनरी नै हुनुहुन्छ इन्सुरेन्स फिल्डमा। हामीले 30-40 वर्षदेखि वाच गरिराखेका छौँ। एउटा कुरा के भने एग्रिकल्चर फिल्डमा इन्सुरेन्स गर्न धेरै कम्पनीले गाह्रो मान्छ, किनभने एजेन्ट र त्यसमा जति इन्भेस्ट गर्ने हो त्यसको रिटर्न र क्लेम गर्न टेक्निकल प्रब्लम छ। यसको एउटा एजेन्टको लागि चाहिँ मलाई के भने नेपालमा अनुमानित है, डाटा त अहिले कम्प्लिट आएको छैन, 38 देखि 48 हजारवटा सहकारी संस्था छ। त्यो सहकारी संस्थामा कमसेकम 10-12 जना 24 our engage हुने व्यक्तिहरू छन्। त्यस्तो सहकारीलाई आफ्नो एजेन्सी वा एजेन्ट बनाएर त्यो मार्फत एग्रिकल्चर इन्डस्ट्री नै भनौँ, नेपालमा एग्रिकल्चरलाई बिस्तारै बिर्सिँदैछौँ हामीले, तर पनि दिन आउनेछ। एग्रिकल्चर इन्डस्ट्रीलाई चाहिँ इन्सुरेन्स गर्न सक्नुभयो भने त्यो सहकारीलाई उ गरेर सहकारीलाई तपाईँको सहकारीलाई प्रयोग गरेर आफ्नो इन्सुरेन्स बिजनेस हामी एग्रिकल्चर बेसमा बढाउन सक्छौँ। किनभने हाम्रो देशमा इन्सुरेन्स शुद्ध व्यवसाय हो। रिटर्न क्लेम इन्सुरेन्स गर्यो, क्लेम परेन भने त्यसको इन्सुरेन्स आफ्नो पक्षमा हुने मनी। तर अर्को सोसल सर्भिस, कन्ट्री सर्भिस पनि हो। र एग्रिकल्चरलाई हामीले किन बिर्सिनुहुन्न भने अहिले हामी रेमिटेन्स इन्डस्ट्रीमा रेमिटेन्सको चाहिँ हामीले चाहिँ इन्कम खाएर नेपालमा चाहिँ धेरै प्रब्लमहरू सल्भ भइराखेको छ। जहिले पनि यो हुँदैन, एक दिन एग्रिकल्चरमा हामी फर्किनै पर्छ र त्यो समयको लागि हामी चाहिँ इन्सुरेन्स अब कति सजिलो छ, तपाईँ केही रोपिदिनुहोस्, केही त्यसको इन्सुरेन्स गरिदिनुहोस्, केही भयो भने त्यसको रिटर्न पाउनुहोस् भने एग्रिकल्चरमा को लाग्दैन। डिग्री अफ कन्सियसनेस, चेतनाको विकासको कमी मात्रै भएको हो। सबै इन्सुरेन्स कम्पनीहरू मिलेर यो बारेमा एउटा चाहिँ गर्नुपर्ने हो। म लगातार कराइरहेको छु, तर हाम्रो बिमा समिति जो 2% त्यसलाई चाहिँ खाऊ भनेर दिँदाखेरि 1%मा आउने, यो बिमा समितिले खालि आफूले अब सुनेको है, पत्रिकामा लेखेको अथेन्टिक त होइन, म एउटा कानुन व्यवसायीले जबसम्म प्रमाणित हुँदैन तिनीहरूलाई आरोप लगाउन मिल्दैन, तर उहाँहरूले अतिरिक्त शुल्क लिएर अहिले एजेन्सी बाँड्नुभयो, बिमा कम्पनी पनि होइन। त्यसको दुष्परिणाम के भयो त? कसैले पनि आइपिओ दिन सकेको छैन। हो, नेपालमा 52% पिपुल अझै पनि इन्सुरेन्स गर्न सक्ने क्षमता छन्, त्यो डाटा छ। तर किन गर्न सकेनन् भन्दा इन्सुरेन्स ब्रेन भएको मान्छेलाई दिएकै होइन। हो, इन्भेस्टरलाई इन्सुरेन्स ब्रेन हुनु पर्दैन, तर उसको केही त हुनु पर्यो ब्रेनमा कि इन्सुरेन्स कसरी लाने भनेर गाइड दिने मान्छेको। अब यो लामो कुरा हुन्छ। मेजर साहब, तपाईँले एक मिनट, तपाईँले डबल ट्याक्सेसनको कुरा उठाउनु भएको छ, धन्यवाद। यो कुरा निकट भविष्यमै कोर्टमा जान्छ र यो तपाईँले धेरै राम्रो, अमृत दाइले धेरै कुरा भनिसक्नु, म के भनौँ, हाम्रो उद्धव सरले पनि भन्नुभयो, मैले हाम्रो लवराजजीको त सुन्न पाइनँ। मेन जयेन्द्र मान सिंह बानियाज्यू, उहाँ प्रोफेसर यही सब्जेक्टको, उहाँले आज धेरै कुरा एक्सप्लेन गर्नुभयो र त्यसको लागि उहाँलाई धन्यवाद। हामीले बोल्नै परेन। अब यो म पनि अब पेसागत तपाईँको चाहिँ कानुन व्यवसायी र अध्यापन गर्ने हुनाले माइक पाएपछि 2-3 घन्टा त फरर जान्छ। त्यसैले अन्तिम अन्तिम वक्ता भएको हुनाले आगामी दिनमा, आगामी वर्ष हामी फेरि भेट्ने, फेरि डिस्कसन गर्ने र यो कम्पनीको उत्तरोत्तर प्रगति र विशेष गरी यहाँका सिइओ श्री पाण्डेज्यूलाई हामी आश्वासन एसुरेन्स के दिन चाहन्छौँ भने तपाईँको प्रत्येक कदमलाई सेयर होल्डरले साथ दिन्छ, तपाईँ अगाडि बढ्नुहोस्। र अघि अमृत दाइले भने जस्तै यो सेकेन्ड थर्डमा तल आउने होइन, फेरि माथि जाने प्रयास गर्नुहोस्, हाम्रो सद्भावना रहिरहनेछ। यति भन्दै उत्तरोत्तर प्रगति शिखरको गर्दै म तपाईँहरूको समक्ष बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
म टेक्निकल एस्पेक्ट्समा मात्रै आन्सर दिन चाहन्छु। बेसिकली हाम्रो इन्द्र कुमार श्रेष्ठज्यूले भन्नुभएको जुन सुबिसुको क्लेम चाहिँ नि तिरिसकेका हो कि भन्ने कुरा अहिलेसम्म तिरेको छैन। भर्खर प्रिलिमिनरी रिपोर्ट आएको छ, त्यसलाई हामीले रिइन्सुरेन्सबाट अप्रुभ गराएर मात्रै हामी तिर्छौँ। त्यस्तो किसिमले हामीले डिसिजन कहिले पनि गर्दैन, बजारमा अननेसेसरी ऊ मात्रै हो। 45 करोडको प्रफिट 100 करोड पुऱ्याउन मेजर कुबेर सरले भन्नुभएको छ। अब हाम्रो एन्डेभर त त्यतातिर नै हुन्छ, तर क्रमिक रूपमा र मार्केटको कन्डिसन्सहरू हेर्दाखेरि मर्जर भयो भने त भइहाल्ला, तैपनि हाम्रो ऊ चाहिँ नि डेफिनेटली अर्निङ्स पर सेयर बढाउने, शेयरधनीहरूलाई प्रतिफल पनि दिनेतिर हाम्रो लागेकै हुन्छ। एउटा चिज इन्सुरेन्स इन्डस्ट्रीमा बुझ्नुपर्ने कुरा चाहिँ नि जुन किसिमको मार्केटको ग्रोथ भएको छ, अघि शेयरधनी महानुभावहरूले भनिहाल्नुभयो, मोटरको अलिकति जुन ग्रोथ छ मार्केटै त्यसैमा डिपेन्डेन्ट छ। झन्डै 55, अब अहिले थर्ड पार्टी लायबिलिटी फेरि रिभिजन गर्ने कुरा आइरहेको छ, त्यसले गर्दा मार्केट सेयरै 65% जति मोटर पोर्टफोलियो नै जान्छ होला।
त्यसलाई कसरी प्रफिटेबिलिटीमा लाने, मार्केटमा अनहेल्दी प्र्याक्टिसेस छ। कस्तोसम्म एक्सपिरियन्स हुन्छ भने गाडी पूर्वतिर एक्सिडेन्ट हुन्छ, त्यसको हामीलाई खबर आउँछ, तर त्यो गाडीको त्यो मान्छेहरू 15 जना चाहिँ नि लखनऊको हस्पिटलबाट उपचार भएर आउँछ। लखनऊको हस्पिटलबाट 3-3 लाखको 72 दिन आइसियुमा राखेको हुन्छ, भेन्टिलेटरमा 73 दिन डिस्चार्ज भइसकेको हुन्छ र यहाँ क्लेम त्यसरी आउँछ। र एउटा क्लेम त यस्तोसम्म आएको छ कि त्यो मान्छे हामी कहाँ 3 महिना अगाडि नै मऱ्यो भनेर त्यही हस्पिटलले सर्टिफाई गरेर क्लेमहरू पनि छ। च्यालेन्जेसहरू डेफिनेटली छ। अब एउटा दुईवटा निस्किन पनि सक्छ, तर हामी अलिकति त्यसमा अग्रसर। क्लेम रेसियो बढेको छ, 1 लाखको 5 लाख भयो, 1 लाखको मेडिकल एक्सपेन्सेस 3 लाख हुँदाखेरि डेफिनेटली त्यसमा प्रब्लमहरू छ। यातायात व्यवसायहरू साथीहरूसँग पनि हामीले यसमा धेरै अन्तर्क्रिया गरिसकेका छौँ। यसले पनि डेफिनेटली हामीलाई प्रफिटमा अलिकति इम्प्याक्ट परेको छ। अनहेल्दी प्र्याक्टिसेस यतिसम्म सुनिन्छ कि पहिला पहिला एम्बुलेन्सवालाहरूलाई 10,000 20,000 चाहिँ नि ड्राइभरलाई इन्सेन्टिभ दिइन्थ्यो अरे, अब त वर्षमा यतिवटा क्लेम ल्यायो, यतिवटा बिरामी ल्यायो भने स्कुटी उपहार भनेर बम्पर उपहारसित त्यहाँ भइसकेको छ। भनेपछि इन्सुरेन्स इन्डस्ट्री यसै बदनाम भएको छैन, अरू सेक्टरबाट भएको रङ प्र्याक्टिसेसबाट इन्सुरेन्समा हामीलाई हुन्छ। यसमा छलेर यसमा बचेर काम गर्नुपर्ने छ। हाम्रो क्लेम डिपार्टमेन्टलाई त म स्पेसली विमल सरदेखि त्यो टिम वरिष्ठमाजी हुनुहुन्छ, उहाँले जुन किसिमले त्यसमा जुझ्नुहुन्छ, कहिले 8 जना 5 जना 10 जना मान्छे आएर तर्साउनुहुन्छ, त्यही पनि जुधेर जुन किसिमले हामीले म्यानेज गरिरहेछ त्यो टिमलाई डेफिनेटली हामी उ गर्छौँ। र त्यो एस्पेक्टबाट हाम्रो जुन lab adequacy test, liability adequacy test lab गऱ्यौँ, अलिकति रिजर्भ हाम्रो बढेको छ। लस पनि नभए होइन, लस छ, तर अनहेल्दी प्र्याक्टिसेसले गर्दा लसेसहरू बढेको छ। यसलाई हामी निराकरण गर्दै अगाडि बढिरहेको छौँ। जुझ्नुपर्ने छ, लड्नु परेको छ। यताबाट पनि अलिकति इम्प्याक्ट चाहिँ नि आएको छ। नेटवर्थ 400 करोड इन 2 इयर्स टाइम भन्नुभएको छ, च्यालेन्ज छ, तर हामी गर्नतिर एकदम दत्तचित्त भएर अगाडि बढ्छ। कुबेर सरले भन्नुभएको छ। म 80%को चाहिँ नि म कमिटमेन्ट गर्न सक्दिनँ हजुर, एकदमै हाई भयो, अलिकति म रहम खाइदिनुपर्छ र हामी राम्रोभन्दा राम्रो डिभिडेन्ड दिन प्रतिबद्ध छौँ र त्यसलाई अगाडि बढाउँछौँ। डिस्काउन्ट अन प्रिमियमको कुरा भयो, अलिकति कम्पनी एक्ट अरू रेगुलेसन्सहरूले पनि ऊ रहेछ, डेफिनेटली हामी ऊ छौँ। र एउटा चिज चाहिँ नि एज अ म्यानेजमेन्ट हेड तपाईँहरू एज अ सेयर होल्डर आउनुभयो भने मैले मेरो हेल्थ इन्सुरेन्स डिपार्टमेन्टलाई यहीँबाट अनाउन्स गर्छु, सेयर होल्डर आउनुभयो भने हाम्रो जुन स्ट्यान्डर्ड रेट हो त्यसमा डिस्काउन्ट दिन सक्नु जुन नियमले दिन्छ त्यो चाहिँ स्पेसल वेबाट डिस्काउन्ट दिएर अगाडि बढ्नुहोस् भने म मेरो डिपार्टमेन्टलाई गर्छु। किनभने डाइरेक्टली चाहिँ नि हामीले यति डिस्काउन्ट दिन्छौँ भनेर त्यो सुविधा हुँदाखेरि नियम कानुनको बरखिलाफ जान्छ, त्यो नगरौँ। तर हेल्थ इन्सुरेन्स फ्युचरको लागि आवश्यकता हो। मैले यहाँलाई रिक्वेस्ट के गर्छु भने हाम्रो जस्तो हेल्थ इन्सुरेन्स प्याकेज अथवा पोलिसी अरूमा बिरलै होला, राम्रो ऊ भएको छ। हामी दुई दिनको फाइल प्रोसेसिङ टाइममा क्लेम सेटल गरिरहेको अवस्था छ। त्यसले गर्दा हेल्थ इन्सुरेन्समा आउनुहोस्, यहाँ गर्नुहोस्, हामी डेफिनेटली त्यसमा डिस्काउन्टको वातावरण बनाउँछौँ। र हेल्थ इन्सुरेन्सबाट नै शिखरबाट बिमा गर्न थाल्नुभयो भने पनि तपाईँले रिग्रेट गर्नुहुन्न, न त यही एजिएम मार्फत हामीलाई गाली गरेर जानु होला, नत्र भने हाम्रो हेल्थ इन्सुरेन्स प्याकेज हामी चाहिँ नि यहाँहरूलाई फेरि अफर गर्न चाहन्छु। अर्थक्वेकको अल्टरनेटिभ प्लानको बारेमा कुरा गर्नुभएको थियो, मैले अघि आफ्नो प्रेजेन्टेसनमा राखिहालेँ। हामी 800 करोडको नेट जुन 14 करोडको खर्च राखेर वार्षिक रूपमा खर्च गरेर जुन अगाडि बढिरहेको छौँ, कुनै पनि त्यस्तो किसिमको अर्थक्वेक आयो भने हामी आफूलाई चाहिँ नि सबल बनाएर अगाडि जान सक्ने किसिमले नै हामी अगाडि बढिरहेको छौँ। रिक्रुटमेन्ट प्रेफरेन्स चाहिँ नि निडीलाई दिने भन्नुभएको छ, हामीले दिएको छ। मैले भनिहालेँ, मुगु जस्तो ठाउँमा एउटा लेडी आउनुभएको थियो, पहिलो दिन उहाँ आउँदाखेरि बोल्न सक्नुहुन्न, अहिले तेस्रो वर्ष भयो। हाम्रो गएको महिना मात्रै हाम्रो ब्रान्च सेमिनार थियो, उहाँले मलाई मुगुमा सफ्टवेयर चाहियो, म यहाँको मान्छेलाई लिएर जान्छु र काम गराउँछु भन्नुभयो। नभन्दै उहाँले भोलिपल्ट हाम्रो आइटीको मान्छेलाई लिएर जानुभयो। त्यहाँ ऊहरू थिएन, के भन्छ इन्टरनेट फेसिलिटी थिएन, हामीले भिसाटबाट पनि ट्राई गऱ्यौँ, भएन। तर यसपालि उहाँले गएर त्यहाँ मुगुबाट पोलिसी इस्यु गर्न सक्ने वातावरण बनाइसक्नु भएको छ। हामीले निडीलाई नै दिएको छौँ, हामीले एभ्री रिक्रुटमेन्टमा एडभर्टिजमेन्ट निकालेको छौँ, प्रपरली ट्रान्सपरेन्सी रूपमा नै हामीले त्यो अगाडि बढ्न खोजेको छौँ। किनभने पहिला जस्तो छैन, अब ठुलो संस्था भइसक्यो, हामीले त्यो ट्रान्सपरेन्सीमा जानै पर्छ र त्यो नीति हाम्रो अवश्य पनि रहेको छ र भविष्यमा पनि रहनेछ।
माइन्युट सर्कुलेसनको कुरा भयो, हामीले माइन्युट बनाएका छौँ र टाइमली नै हामीले सर्कुलेट गरेको छौँ। कम्पेरिटिभ स्टेटमेन्टको कुरा भयो, मैले आफ्नो प्रेजेन्टेसनमा कम्पेरिटिभ स्टेटमेन्ट राखेकै छु। राधा पोखरेलजीले एजिएम पुस मसान्तसम्म गर्नुपर्छ भन्नुभएको छ। हामी यसपालिको ऊ चाहिँ नि हामी डेडलाइन मिस हुन दिँदैनौँ, हामी टाइमली नै एजिएम गर्दैछौँ। सेयरहोल्डर फन्ड जुन हाम्रो अमृत सरले भन्नुभएको छ, डेफिनेटली हामी त्यता बढाउनुतिर राख्दैछौँ। अघि मैले आफ्नो प्रेजेन्टेसनमा पनि राखेँ, हाम्रो अब जेनरल रिजर्भै 108 करोड पुग्छ यो आर्थिक वर्षमा, नेटवर्थ झन्डै 280 करोड पुग्छ। त्यसले गर्दाखेरि त्यसले डेफिनेटली कम्पनीलाई दह्रो रूपमा अगाडि लिएर जान हामी सक्छौँ जस्तो लाग्छ। धेरै उहाँहरूले सजेसन दिनुभएको छ, हामी त्यसलाई आत्मसात गरेर अगाडि बढाउँछौँ। आउटस्ट्यान्डिङ क्लेमको कुरामा डेफिनेटली हजुर, जसरी बिजनेस बढ्दैछ आउटस्ट्यान्डिङ क्लेमहरू पनि क्लेम आइरहेको छ, कति कुराहरू क्लेमको लागि क्लेम पनि भएको छन्, त्यसलाई चाहिँ नि हाम्रो क्लेम डिपार्टमेन्टले अगाडि बढेर राम्रोसँग सेटल गर्दै राखेको छ। रिटेन्सन 50बाट 60% पुऱ्याउनु पर्ने भन्ने कुराको छ, हाम्रो रिजर्भ बढेको छ, हामी डेफिनेटली त्यतातिर सोच्छौँ। म त अझ बढाएर एक्सेस अफ लसबाट नै अझ जाउँ भन्ने नै सोचिरहेको छु, हेर्दै जाउँ आगामी दिनहरूमा त्यसले राम्रै एउटा रूप लिन्छ जस्तो लाग्छ। आरआई कमिसनको लागि मैले भनिहालेँ एकदमै गाह्रो छ, आरआई मार्केट एकदमै गाह्रो छ नेपालमा, जुन किसिमको लसेसहरू आइरहेछ, बिजनेसको भल्युम छैन, त्यसले गर्दाखेरि रिइन्सुरेन्स मार्केटको नेपाल मार्केटको त्यति इन्ट्रेस्ट छैन। त्यसले गर्दाखेरि नै मैले अलिकति क्यापिटल पनि बढाउँ, लङ टर्ममा त्यसलाई ग्रेजुअली हाम्रो नेटवर्क बढाएर रिटेन्सन क्यापेसिटी बढाउँ भन्ने यो प्रस्ताव पनि राखेको छु, आज यसबाट पारित पनि होला। क्लेम रेसियो कन्ट्रोल गर्नै पर्छ, तर मार्केटको अनहेल्दी प्र्याक्टिसेसले गर्दाखेरि अलिकति भएको छ, तर त्यसलाई लङ टर्ममा हामी डेफिनेटली एउटा स्ट्राटेजी चाहिँ हामीले के लिएकै हो भने पहिला ग्रो गरौँ अनि कन्सोलिडेसन गरौँ। किन एउटा ग्रो गरेर एउटा लेभलमा पुगेपछि आफ्नो सब शक्ति बलियो हुँदो रहेछ त्यसमा, अनि कन्सोलिडेसनमा फेज गयो भने प्रफिटेबिलिटी अझ राम्रो भएर जान्छ। हामीले शेयरधनी महानुभावहरूकै सजेसन अनुसार आफ्नो ब्रान्च एक्सपेन्सन गरेको छौँ, लगानी हो, आउँदा दिनहरूमा यसले राम्रै प्रतिफल दिन्छ जस्तो लाग्छ। उद्धव प्रसाद घिमिरेज्यूले दिनुभएको सजेसनको लागि फेरि धन्यवाद दिन चाहन्छु। जयेन्द्र मान सिंह बानिया सरको राम्रै सजेसन्सहरू आएको छ, तर एउटा दुईवटा कुरा के भने हजुर, प्रति सेयर बुक भ्याल्यु घटेको छ, तर हामीले जुन 2 साल 80%, 60% र 29%ले गर्दाखेरि हाम्रो जुन क्यापिटल बढ्यो, नम्बर अफ सेयर्स बढ्यो, त्यसले गर्दाखेरि पनि बुक भ्याल्यु अलिकति कम भएको हो। अब यसलाई फेरि क्रमिक रूपमा फेरि बढ्दै जानुपर्छ। जुन 25 करोडबाट एकैचोटि 100 करोडमा हामीले पुऱ्यायौँ क्यापिटल, होइन हजुर, 25 लाखबाट 1 करोड सेयर्स पुग्दाखेरि त definitely earnings per share, book value per share घट्ने नै भयो। त्यसलाई हामी डेफिनेटली सजग छौँ र बढाउनुतिरै लाग्छौँ। सेयर प्राइस घटेको छ, अब त्यसमा चाहिँ नि हामी एज अ म्यानेजमेन्ट हामीले धेरै उ त गर्दैनौँ। मार्केटमा मैले अस्ति उहाँ आउनुभएको थियो हाम्रो राधा पोखरेलजी, उहाँलाई भने अलिकति मार्केटमा बबल नहुनु पनि यहाँहरूको रोल इम्पोर्टेन्ट छ। अलिकति मार्केटलाई तपाईँहरूले अलिकति 4400सम्म पुर्याउँदाखेरि अल्टिमेटली प्रेसर त हामीलाई हुन्छ, किनभने हामीले त्यसलाई रेस्पोन्सिबिलिटी लिनै पर्छ र त्यसको लागि काम गर्नै पर्छ। तर कहिलेकाहीँ हामीले पनि आफ्नो उसमा पनि हुँदैन। त्यसले गर्दाखेरि सेयरधनीहरूले इन्सुरेन्स कम्पनीलाई कसरी गर्ने, यसको अर्निङ्स क्यापेसिटी के छ बरु बुझ्नु पऱ्यो भने मैले राधा म्याडमलाई पनि भनेको छु, आउनुहोस्, हामी इन्सुरेन्स कम्पनीको ब्यालेन्स सिट कसरी स्टडी गर्ने, हामी हाम्रो कम्पनीको विगत कस्तो थियो र आगामी सालहरू कसरी हुन्छ त्यो बारेमा बरु इन्टरेक्सन गर्न हामी जहिले पनि तयार छौँ। सेयर होल्डर एसोसिएसन जुन लगानीकर्ताको एसोसिएसन छ, त्यस्तो किसिमको वर्षको एभ्री क्वार्टर मात्रै मिटिङ गऱ्यो भने पनि यसले चाहिँ नि सायद लगानीकर्ताहरूलाई अझ पनि विश्वास हुन्छ र राइट वेमा नै मार्केट बढ्छ जस्तो लाग्छ। त्यसको लागि म जहिले पनि हामी म्यानेजमेन्ट तर्फबाट हामी जहिले पनि यहाँलाई welcome गर्छौँ। म्यानेजमेन्ट एक्सपेन्स बढेको छ डेफिनेटली, अघि जयन्त सरले भन्नुभयो जस्तो, तर त्यसमा चाहिँ नि हामीले जुन किसिमले एक्सप्यान्ड गऱ्यौँ, गएको साधारण सभामा हाम्रो 59 वटा ब्रान्च थियो भने अहिले 103 वटा पुगिसकेको छ। ब्रान्च एक्सपेन्सनले नै हो। दुर्गम स्थानमा ब्रान्च खोल्न सजिलो छैन, त्यसले गर्दाखेरि अलिकति एक्सपेन्सेस बढाएको छ। यसलाई लगानी खर्चभन्दा पनि यसलाई लगानीको रूपमा लिउँ र आगामी दिनहरूमा यसले राम्रै प्रतिफल देला जस्तो मलाई विश्वास लागेको छ। सल्भेन्सी मार्जिन 5बाट 1.75 पुगेको छ। यहाँले हामीलाई के भन्छ सजग हुन दिनुभएको जस्तो लाग्छ सजेसन, किनभने 25 लाख पहिले त्यो बेला 25 करोडको क्यापिटलले अब 1 अरब क्यापिटल रिक्वायरमेन्ट राख्दाखेरि त्यसले नै घटेको हो। खासै त्यसले हाम्रो कम्पनीको के भन्छ, हेल्थ उसमा चाहिँ नि कुनै नराम्रो असर परेर भएन। रेगुलेटरी रिक्वायरमेन्टले 25 करोड क्यापिटल थियो, अहिले चाहिँ 1 अरब भएर त्यताबाट सल्भेन्सी अलिकति घटेको छ। अशोक सरको राम्रो सजेसन्सहरू आउनुभएको छ। सायद उहाँले बिमा संस्थानका पुराना मित्रहरूलाई भेटेर अलिकति एट होम फिल गर्नुभएको जस्तो लाग्यो मलाई। यहाँहरूको सजेसन हामीले आत्मसात गरेर अगाडि बढ्छौँ। र रविराजज्यूले पनि खर्च बढाएदेखि लिएर सेयर घटेको कुराहरू राख्नुभएको छ। हामी हाम्रो म्यानेजमेन्टबाट र बोर्डबाट पनि जहिले पनि त्यहाँतिर डिस्कसन हुँदाखेरि हामी डेफिनेटली अलर्ट छौँ, कसरी कस्ट कन्ट्रोल गर्ने र लङ टर्ममा अहिले भएको कस्ट फजुल खर्च नहोस् र लङ टर्म अहिले गरिएको खर्च चाहिँ नि इन्भेस्टमेन्टको रूपमा लङ टर्ममा बाट कम्पनीलाई फाइदा होस् भन्ने किसिमले नै हामीले डिसिजन लिइरहेका हुन्छौँ।
सामान्य प्रस्ताव छ। 1.1, आर्थिक वर्ष 2074-75 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन उप छलफल गरी सोलाई पारित गर्ने बारे। हस्, धन्यवाद। यी प्रस्तावहरू आउँदाखेरि यहाँले पारित गरिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु।
गरेपछि पास भइगयो नि।
हस्, धन्यवाद हजुर। 1.2 मा आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण प्रतिवेदन सहितको वित्तीय विवरणहरू उप छलफल गरी सोलाई पारित गर्ने बारे। धन्यवाद। 1.3 मा छ, आर्थिक वर्ष 2075-76 को लागि लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक तोक्ने बारे। यसमा चाहिँ नि एउटा
कसलाई प्रस्ताव छ?
नियुक्ति सम्बन्धी प्रस्ताव यस्तो छ। वर्तमान लेखा परीक्षक श्री GP Rajbahak and Company Chartered Accountants Company ऐन बमोजिम आर्थिक वर्ष 2075-76 को वित्तीय विवरणहरूको लेखा परीक्षणको लागि पुनः योग्य हुनुभएकोले कम्पनीको लेखा परीक्षण समितिको सिफारिसमा समान लेखा परीक्षण शुल्कमा आर्थिक वर्ष 2075-76 को लेखा परीक्षक नियुक्तिको लागि प्रस्ताव पेश गर्न चाहन्छौँ। हस्, धन्यवाद। हजुर। 1.4 मा कम्पनीको संस्थापक समूहको सञ्चालकहरूको पदावधि वार्षिक साधारण सभा अघि नै व्यतीत भएको कारण कम्पनीको वार्षिक साधारण सभासम्मका लागि पदावधि थप गर्ने सम्बन्धमा सञ्चालक समितिको निर्णय अनुमोदन गर्ने बारे।
अनुमोदन भयो।
हस्, धन्यवाद। र विविधमा अब हामी विशेष प्रस्तावमा
यो नगऱ्यो भने त यहाँ यो
त्यही भएको हुनाले हजुरहरूको स्वीकृतिको लागि यो अगाडि बढाइएको छ।
ल भन्नुहोस् न।
र विशेष प्रस्तावमा 2.1, बीमा समितिबाट जारी बिमकको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2075 बमोजिम कम्पनीको सञ्चालक समितिको सङ्ख्या बढीमा 7 जना हुने व्यवस्था भएकोले सोही अनुसार कम्पनीको नियमावली नियम 12 संशोधन गरी सञ्चालक समितिको सङ्ख्या 7 जना कायम गर्ने, जस अनुसार सञ्चालक समितिमा समूहगत प्रतिनिधित्व देहाय बमोजिमको हुनेछ। क, संस्थापक समूह क को शेयरधनीबाट निर्वाचित 4 जना, सर्वसाधारण शेयरधनीको समूह ख बाट 2 जना, स्वतन्त्र सञ्चालक 1 जना। उपरोक्त बमोजिम सञ्चालक समितिमा कम्तीमा 1 जना महिला सञ्चालक रहनेछ। 2.2 मा कम्पनीको चुक्ता पुँजीको 30% हकप्रद सेयर जारी गर्ने बारे सोही बमोजिम कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा आवश्यक संशोधन गर्ने बारे।
प्रिमियम लिने कि नलिने? होइन, प्रिमियम लिने कि नलिने त्यो अघि भनेको थिएँ नि मैले।
30%।
प्रिमियम भइदियो भने जनरल रिजर्भ तपाईँलाई बढ्छ।
ए हजुर,
प्रिमियम भनेको चाहिँ के सिस्टम छ।
राइट सेयरमा
100 रुपियाँ मात्रै प्रिमियम लिइदिनु भयो भने पनि तपाईँ स्ट्रेन्थ बढ्छ। पारमा दिँदाखेरि तपाईँको जनरल रिजर्भ बढ्दैन। त्यस कारणले विचार फेरि गरिदिनुहोस्, मेरो रिक्वेस्ट हो।
हजुर।
अब यहाँले होइन नलिने भन्नुहुन्छ भने त त्यो भिन्दै कुरो, तर यत्रो विचार चाहिँ नि गर्नुहोस् यहाँले।
हस्, यहाँको सल्लाह सुझावको लागि धन्यवाद हजुर। तर यसपालि हामी जहाँसम्म लाग्दछ हामी चाहिँ नि 1:1 कै रेसियोमा चाहिँ नि यहाँले दिनुभएको सल्लाह सायद कम्पनीको स्ट्रेन्थको लागि अझ पनि त्यसलाई चाहिँ नि मद्दत नै पुग्ने थियो। तर अहिलेको अवस्थामा हामी शेयरधनी महानुभावहरूलाई खासै दुःख नदिकन चाहिँ नि त्यसमा बिना प्रिमियम 30% चाहिँ नि हकप्रद सेयरको लागि अनुरोध गर्दछौँ र त्यसलाई पास गरिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
2.3 मा नियमनकारी निकाय बीमा समितिबाट जारी भएको बिमक गाभ्ने, गाभिने तथा प्राप्ति गर्ने सम्बन्धी निर्देशिका 2076 बमोजिम यस कम्पनी र अन्य कुनै बीमा कम्पनी एक आपसमा गाभ्ने, गाभिने वा प्राप्ति गर्ने सन्दर्भमा समझदारी पत्र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ तर्जुमा गर्ने, अन्य प्रक्रिया पूरा गरी सोमा हस्ताक्षर गर्ने, सम्पूर्ण चल अचल सम्पत्ति र दायित्व मूल्याङ्कन गर्न मान्यता प्राप्त मूल्याङ्कनकर्ता लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक तोक्ने लगायतका मर्ज र ब्राकेटमा गाभ्ने, गाभिने तथा प्राप्ति गर्ने क्लोज ब्राकेट हुन आवश्यक सम्पूर्ण प्रक्रिया अवलम्बन गर्न सञ्चालक समितिलाई सम्पूर्ण अख्तियारी प्रदान गर्ने बारे।
तपाईँहरूले के भन्न लाग्यो भने पुरानो तपाईँ गाभ्नुहोस्, त्यसमा हामीलाई केही रहर छैन। तर अहिले एक दुई वर्षमा खुलेको यो नयाँ कम्पनी तपाईँले गाभ्नु हो भने 100 रुपियाँको कम्पनी उनीहरू खोल्ने, हामी कहाँ आएर 300-400 कमाउनु त मिल्दैन नि। त्यस कारण त्यो डिडिए गरेको पनि तपाईँको त्यो क्यान्सल गराइदिन्छु म आफै नै अख्तियारमा जान्छु। त्यो दोष एउटा पुरानोसँग गर्नुहोस्, यो नयाँ अस्ति खोलेकोसँग गऱ्यो भने त 100 रुपियाँको तपाईँ 500 ऊ कमाएर सेयर बेचेर जान्छ, त्यो काम नगर्नु।
हस्, धन्यवाद। यहाँको सुझावको लागि धन्यवाद दिन चाहन्छु। र हस्, धन्यवाद हजुर। 2.4 मा सञ्चालक समितिको निर्णय बमोजिमको चन्दा तथा सामाजिक उत्तरदायित्व अन्तर्गत खर्चहरूलाई अनुमोदन गर्ने बारे। हस्, धन्यवाद। 2.5 मा प्रबन्ध पत्र तथा नियमावली आवश्यक संशोधन गर्ने र सो कार्य सम्पन्न गर्न सञ्चालक समितिलाई आवश्यक सम्पूर्ण अधिकार प्रत्यायोजन गर्ने बारे। संशोधित प्रबन्ध पत्र तथा नियमावली अभिलेख वा स्वीकृत गर्ने निकायबाट कुनै फेरबदल गर्न निर्देशन प्राप्त भएमा सो अनुसार फेरबदल गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गर्ने बारे। हस्, धन्यवाद।